दिगो हुन्छ भनेर हामीले ल्यायौँ। त्यो एपिकन भन्ने कन्फरेन्स थियो, एसोसिएसन अफ फिजिसियन्स अफ इन्डियाको कन्फरेन्स थियो। उनीहरूले कहिले पनि भारतबाट बाहिर गएर कन्फरेन्स गरेका थिएनन्। जस्तो नेपालमा नेपाल मेडिकल एसोसिएसन छ, यो उनीहरूको फिजिसियन्स एसोसिएसन अफ इन्डिया हो। कहिले पनि इन्डियाबाट बाहिर गएका थिएनन्। 1996मा उनीहरू पहिलोचोटि इन्डियाबाट बाहिर गएर कन्फरेन्स गर्छु भने र मेरो चिन्जान कोही कोहीसँग थियो र उनीहरूले मलाई भने, "Can you help us?" मैले भने, "बट स्योर, हामी हेल्प गर्छौँ।" यो त नेपाल र भारतको चाहिँ सम्बन्धको कुरा थियो। यो त हाम्रो साइन्टिफिक बुद्धि बढ्ने ठाउँ छ, नेपाली डक्टरले धेरै कुरा पाउँछन् यहाँबाट भनेर हामीले गऱ्यौँ। म त्यसको कोअर्डिनेटर भएँ र त्यो कोअर्डिनेटर गरेपछि यो वीरेन्द्र सभागृह जुन अहिले सांसदहरू बसेका छन्, त्यो बेलामा भर्खर भर्खर बनेको थियो, कसैले पनि त्यसलाई चलन गरेको थिएन। त्यस बेलामा एपिकन कन्फरेन्सले 8 दिनको लागि सम्पूर्ण त्यो वीरेन्द्र सभागृहलाई चाहिँ हामीले चाहिँ त्यसलाई भाडामा उनीहरूले लिए, हामीले होइन। नेपालको पैसा खर्च भएको छैन, एक पैसा खर्च भएको छैन। तर एज अ कोअर्डिनेटर मैले Nepal Medical Association, Society of Internal Medicine Nepal, Simon, Bir Hospital, Teaching Hospital, यहाँका सबै हस्पिटलका डक्टरहरूलाई लिएर हामीले चाहिँ नि एउटा कमिटी बनायौँ र भारतबाट त्यस बेलामा 4000 फिजिसियन कुना कुनाबाट आए यहाँ र उनको परिवार सहित आए यहाँ र 10,000 भन्दा बढी भारतीयहरू 10 दिनसम्म नेपालमा बसेर पुरा कन्फरेन्स भयो यहाँ उनीहरूको। र त्यसमा हाम्रो वीरेन्द्र सभागृहको भाडा पनि हामीलाई उठ्यो। हाम्रो नेपालीहरूले धेरै त्यहाँ ट्याक्सी ड्राइभर, होटलहरू सबैमा पैसा पनि आम्दानी भयो र हामीले त्यसो गरेर त्यो कन्फरेन्स यति सफल भयो। त्यस बेलामा भारतबाट त्यहाँको हेल्थ मिनिस्टर आए अन्तुले भन्ने, यहाँबाट तत्काल प्रधानमन्त्री शेरबहादुर देउवा आउनुहुन्थ्यो, उहाँ आउनुभयो र त्यो सफलता पूर्वक हामीले त्यस गऱ्यौँ। त्यसमा त्यो जब हामीले गरायौँ, अहिले यो एपिआई कन्फरेन्स, जो इआपी कन्फरेन्स छ, यसमा के देखेँ मैले भनेदेखि सुरुदेखि नै गलत हो। हामीले उनलाई पैसा दिन पर्ने थिएन, हामीले उनलाई चाहिँ करोडौँ रुपियाँ दिएर चाहिँ यो कन्फरेन्स गर्न पर्ने थिएन। उनीहरू यति धनी छन्, उनीहरूको एउटा एउटा सिनेमाबाट अरब अरब रुपियाँ उनीहरू कमाउँछन्। उनीहरूलाई खालि हामीले इज्जत साथ यहाँ सहुलियत दिएर सरकारको तर्फबाट पनि हाम्रो यहाँको चलचित्र कर्मीहरूबाट, चलचित्र सङ्घहरूबाट उनीहरूलाई खास, जसरी मैले नेपाल मेडिकल एसोसिएसन, नेपाल चिकित्सक सङ्घ, Nepal Society of Internal Medicine, Bir Hospital, teacher जसरी मैले मान्छे लिएर कोअर्डिनेट गरेको थिएँ, यहाँ पनि त्यसै गरी चलचित्र सङ्घीहरूलाई लिएर यहाँको चाहिँ नि सरकारसँग कुरा गरेर उनीहरूलाई एयरपोर्टदेखि आउने सहुलियत दिने, उनीहरूलाई चाहिँ होटलहरूको व्यवस्था गर्न हामीले मद्दत गर्ने गरेर हाम्रो एक पैसा पनि खर्च हुँदैन थियो। उनीहरू आरामसँग आउँथे, पैसा उनीहरूसँग प्रचुर छ, उनीहरूलाई नेपालको त्यो अलिकति पैसाले के हुनेवाला थिएन। तर गल्ती कहाँ पनि सुरुदेखि नै हामीले भन्ठान्यौँ, हामीले उनलाई चाहिँ नि त्यस्ता धनी त्यो चलचित्र कर्मीहरू भारतकालाई हामीले पैसा हामी फालेर किन्न सक्छौँ भन्ने हामी भन्ठान्यौँ। त्यो हाम्रो पहिलो गल्ती थियो। त्यो भएपछि नेचुरली नेपाल गरिब मुलुक छ, हामी त्यत्रो खर्च त हामी गर्न सक्दैनौँ भनेर हो होला त मच्चियो मच्चियो। त्यो मच्चिनै नपर्ने कुरा थियो। हामीले उनलाई इज्जत साथ त्यो उनीहरूको कार्यक्रम सफल गर्दा हुन्थ्यो, त्यस्तो हामीले गरेनौँ। हामीले उनलाई पैसामा हामीले भने हामी तिम्रो खर्च टारिदिन्छ भनेर जस्तो कुरा गऱ्यौँ, जुन कुरा उनलाई फिस पनि उनलाई के मतलब थिएन। तब अब जब हो हल्ला मच्चियो, पुग्यो पुग्यो मन्त्रालयमा हो, किन यो डिसिजन भयो, कस्तो बेकुफीसँग यो डिसिजन भयो कि चाहिँ हामीले यो यत्रो पैसा खर्च गरेर यो गराउँछ भने कसले गरेको यो? यो त मूर्खाइ थियो। यो कुनै पनि सरकारले त्यसो गर्दैन, सहुलियत दिन्छ, हेल्प गर्छ, मित्र हुँ मित्रको लागि गर्छ, तर यसरी चाहिँ सबै भार लिएर करोडौँको खर्च यसरी गर्दैन यो गरिब मुलुकले। त्यो गल्ती भयो। अब त्यसपछि हो हल्ला मच्चियो, पार्लियामेन्टमा पुग्यो र पार्लियामेन्ट कमिटीले चाहिँ नि त्यहाँ उनको बुद्धिमा फेरि के भने यसलाई रद्द गर भनिदियो। हेर्नुहोस् अब कस्तो बेइज्जत भयो, हाम्रो त बेइज्जत भयो भयो, भारतप्रति एकदमै नकारात्मक हाम्रो चाहिँ दृष्टिकोण, उनीहरूको दृष्टिकोण हामीप्रति भयो। रिमेम्बर, चलचित्र, हिन्दी चलचित्र संसारभरि फैलिएको छ, बलिउड र हलिउड भन्छन्। त्यहाँ चलचित्र उनीहरूको एक्टरहरूको लागि त्यहाँका दिवाना छन्, पागल छन् त्यहाँका व्यक्तिहरू, त्यहाँका नागरिकहरू। र हामीले यिनीहरूमाथि यस्तो जुन गऱ्यौँ, त्यो त हरेक एक एक भारतीयले हामीमाथि त त्यसमा नराम्रोसँग सोध्छ, नराम्रोसँग सोध्छ। भन्नु न, अहिले त्यहाँबाट एउटा एक्टर।
थिएन, गर्नै नहुने थियो, उनीहरूले गर्थे। हाम्रो यो डक्टरको समूहले त गर्यो भनेदेखि कि चलचित्रको समूहले गर्न नसक्ला? उनको त एउटा फिल्मबाट खरब अरबौँ रुपियाँ कमाउँछन्। हामी डक्टरको त्यो सम्बन्ध थिएन, तर पैसाको लोभ्याउन हामीले कामै थिएन। तर सुरुवात प्लानिङ गल्ती भयो, होमवर्क छैन, जथाभावी भयो। के भयो भनेदेखि भारतसँग सम्बन्ध बिग्रिएको थियो, बिगारेको थियो, ओलीजीले नै बिगारेका थिए। अब मोदीजी फेरि आए, अब सफा कुरा भयो। अब सफाले पैसाले त कहीँ पनि किनिँदैन भयो। भारतलाई अहिले किन्छु भन्न भन्ठान्नु, भारतको अहिले जुन इकोनोमिक स्टेटस छ किन्ने कुरा छैन। झन् त्यहाँको एउटा फिल्मले अरब रुपियाँ कमाउँछ भनेदेखि त त्यो कुरै नगर्नु। अब त्यतापट्टि पार्लियामेन्ट कमिटीले जुन आउट यो हुँदैन, गर्नु हुँदैन भन्थ्यो, त्यसमा त एकदम नराम्रो असर गर्यो। आज म सुन्छु अहिले भर्खर चाहिँ नि पर्यटन बोर्डले चाहिँ नि यो अब हामी रद्द गर्ने भन्छ। विचार गर्नुहोस् त, कहाँ पुग्यो नेपालको इज्जत, कहाँ पुग्यो नेपाली प्रतिको भारतीय एक एक व्यक्तिको, अब त जनताको उनीहरूको हामीप्रति के धारणा होला? तिनीहरू त दिवाना छन् भने, पागल छन् उनीहरूको आफ्नो एक्टरहरूतर्फ। अनि आज हामीले यसो यसो गर्दाखेरि के मेसेज जाला भारतमा भन्नुहोस् त? यसै पनि सम्बन्ध हाम्रो बिग्रिएको छ, अहिले गएर यस्तो गर्दा यो त इज्जत त खत्तम भयो हाम्रो। र हामीले भारतसँगको अर्को चाहिँ नि नराम्रो चाहिँ नि सम्बन्धको कडी हामीले फेरि यहाँ निम्त्यायौँ। काम न कास न सुन पार्ने कुखुरा थियो यो जुन आइएफको जुन कुरा थियो, सुन पार्ने कुखुरा थियो। राम्रोसँग गरेपछि इज्जत पनि बढ्थ्यो, पैसा पनि आउँथ्यो, हाम्रो चलचित्रको पनि यहाँ धेरै विकास हुन सक्थ्यो, इन्टरेक्सन हुन सक्थ्यो। र त्यसलाई त्यो फुल पार्ने कुखुराले हामी काटिदियौँ। यो उखानै थियो, फुल पार्ने कुखुरा हामी काटिदियौँ। अब यसको असर नराम्रो जानेछ, भारतमा मात्र होइन संसारभरि जानेछ। हामी नेपालीहरूको चाहिँ नि उनको आँखामा हामी, हाम्रो गभर्मेन्ट, हाम्रो पार्लियामेन्ट, हाम्रो पार्लियामेन्टका पार्टीहरू र हामी नेपालीहरू नै उनको नजरमा, भारतीय एक एक नजरमा अब हामी चाहिँ नि हामी दोषी नै ठहरे पनि ठहराउँछौँ उनीहरूले हामीलाई। यो दुःखको कुरा हो। हेर्नुहोस्, भारतसँग यस्तो राम्रो हाम्रो सम्बन्ध हुनुपर्ने ठाउँमा हामीले एक एक गर्दै गर्दै बिगार्दै गयौँ। भारत विरोधी भएपछि हामी राष्ट्रवादी बन्ने त्यही भएको थियो। अब त सोझै देखियो नेपाल भारत विरोधी छ भने त हामीले आज पार्लियामेन्टबाट पनि सरकारको तर्फबाट पनि हामीले प्रुभ गरिदियौँ कि हो, हामी तिम्रो विरोधमा छौँ, अब हामीलाई भारत चाहिँदैन, हामीलाई भारतको मतलब छैन भनेर हामी देखाइदियौँ। यो दुःखको कुरा हो, असाध्यै दुःखको कुरा। म त यसो नगर्नुहोस् बाबा, तपाईँको एक पैसा लाग्दैन, आरामसँग उनीहरूलाई सहुलियत मात्रै दिनुहोस्, स्वागत गरिदिनु। हामीले के गरेका थियौँ थाहा छ? हामीले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा उनको स्वागतको लागि हामीले एउटा ग्रुपै बनाइदिएका थियौँ। सबैलाई फुलगुच्छा दिएर स्वागत गर्थ्यौँ। 4000लाई हामीले स्वागत गऱ्यौँ। उनीहरूले कहाँ कहाँ जाने घुमाइदिन्थ्यौँ हामीहरू, हाम्रो एक पैसा लागेन। तर उनीहरूले यहाँ नेपालको वाह वाह नै गरेर गए। हाम्रो यहाँको गरेको जुन काम, जे काम हामीले गरेर देखाइदियौँ उनीहरूलाई, 10 दिनसम्म उनीहरू बसे, 8 दिनसम्म कन्फरेन्स थियो र उनीहरू यति खुसी भएर गए कि के भन्नु भने
स्थगन गर्नु दुःख गर्छु।
तपाईँहरूलाई लाग्ला कि यो डाक्टर बर्ता आज बर्ता बोल्यो, यसको मतलब नभएको कुरा बोल्यो, तर मेरो लागि भारत र नेपालको सम्बन्ध असाध्यै महत्त्वपूर्ण छ। मेरो लागि मैले गरेको कुरा भन्दा जुन गरेका थिएँ त्योभन्दा आज यत्रो 2/3 मत पाएको सरकारले धेरै कच्चा काम गर्यो। हामीले त उदाहरणीय काम गरेका थियौँ, र अहिले आएर चाहिँ धेरै कच्चा काम भएको छ।
र त्यसको औचित्य के हो भनेर हामीले प्रश्न गरिरहेको हो हाम्रो सरकारलाई। आइफा एवार्ड भनेको नितान्त भारतीय चलचित्रहरूको बजार विस्तार विकास गर्नुको निम्ति खडा भएको संस्था हो। यो ओस्कार जस्तो संसारभरिका विश्वभरिका फिल्महरूलाई प्रतिस्पर्धा गरेर अनि त्यो विश्वभरिकै प्रतिस्पर्धी फिल्म अवार्डलाई चाहिँ कम्पिटिसनमा आएकाहरूलाई अवार्ड बाँड्ने फङ्सन जस्तो यो अवार्ड होइन। यो कुरा हाम्रो सरकारले पहिला बुझ्नु पर्थ्यो। अवार्ड हुने हाम्रो स्पष्ट धारणा छ। अघि धमला सरले भन्नुभयो विरोध होइन, हामीले मेरो फेसबुकमा पहिलो पल्टै मैले लेखेको छु, स्पष्ट रूपमा लेखेको छु र हामीले चलचित्रकर्मीको स्पष्ट धारणा छ। त्यो भनेको के हो भने हाम्रो नेपाल सरकारले स्थान दिनुपर्छ, सुरक्षा दिनुपर्छ। अतिथि देवो भव हामी नेपालीहरूको परम्परादेखि चलेको कुरा, त्यसमा हाम्रो पाहुना।
करको चाहिँ दुरुपयोग गर्दै यो भनेको दलालीको पराकाष्ठा हो र जनताको करको दुरुपयोग। हामीले स्पष्ट रूपमा त्यो भन्दै आएको छौँ, मैले स्पष्ट रूपमा त्यही भन्दै आएको छु र मेरो फेसबुकमा त्यही लेखेको छु कि यो अवार्ड हुनु हुँदैन भनेर कहीँ कसैले चलचित्रकर्मीले भनेको छैन। स्थान, सुरक्षा र आतिथ्यतामा कुनै कमी आउनु हुँदैन, तर राज्यको ढुकुटी दोहन गर्न पाइँदैन, दुरुपयोग गर्न पाइँदैन मात्रै हामीले भनिरहेका छौँ। स्थानको कुरा गर्दा सैनिक मुख्यालयको अगाडि गर्ने भनेर भनिएको छ। अब अहिले त यो गइसक्यो भन्ने कुरा छ, तर अब यो फेरि झुक्क्याएर आउन पनि सक्ला र कुन हिसाबले आउन पनि सक्छ, यहाँ कुनै कुराको भरोसा छैन। सैनिक मुख्यालय जस्तो संवेदनशील स्थान दिँदै गर्दा त्यसले नेपालको स्वाधीनता, स्वतन्त्रता, अस्मितामाथि गम्भीर आँच आउँछ। थप कुरा, नेपालको सुरक्षा निकायले बाँकी यो चाहिँ बाहिरी कभरमा चाहिँ सुरक्षा दिने, त्यसको कन्ट्रोल चाहिँ भारतीय सेनाले दिने भनिएको छ। त्यो के? त्यो हामी वीर गोर्खालीमाथिको अपमान हो कि होइन? किम र ट्रम्प जस्तो विश्व थर्काउने मान्छेहरूको सुरक्षा दिन सक्छ नेपालका सेनाहरूले? भर्खरै सिङ्गापुरमा हामीलाई थाहा छ भने केही दर्जन कलाकारहरूको हामीले हाम्रो सुरक्षा दिन सक्दैन? प्रश्न यो हो। हाम्रो सरकार कुरा गरिरहेको छ, पर्यटन प्रवर्धनको कुरा गरिरहेको छ। हो, पर्यटन प्रवर्धन केही हदसम्म होला, तर योभन्दा अगाडि आइफा एवार्ड 19वटा मुलुकमा भएको छ। त्यो 19वटा मुलुकमा कुन कुन मुलुकमा चाहिँ यो अवार्ड गर्दाखेरि त्यहाँको पर्यटन बढेको छ, त्यहाँको डाटा के छ हाम्रो सरकारसँग? एउटा भएको थियो श्रीलङ्कामा, नेपाल त्यहाँको सरकारले नै त्यो आयोजना गरेको थियो, 1 अर्बभन्दा बढी खर्च गरेको थियो र आयोजकले जहिले पनि भन्छ कि म मुनाफामा गएँ, त्यो आयोजकले भनेको। तर त्यही आइफा एवार्डले गर्दाखेरि त्यहाँको सरकार त्यो अवार्डबाट पैसा नउठेको कारणले तुरुन्तै त्यसपछिको भएको चुनावमा नराम्रोसँग पराजित भएको छ त्यहाँको सरकार आइफाका कारणबाट। अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, यस्ता साना साना कुराहरूको पहिला हेक्का गरेर मात्रै हाम्रो सरकारले बोल्नु पर्थ्यो। र नेपालको टुरिस्ट भित्राउने एवार्ड गरेर टुरिस्ट भित्राउने भन्दा पनि हाम्रो देश आफैमा सौन्दर्यले भरिपूर्ण देश हो। यहाँ सीता जन्मेको देश हो, शान्तिका दूत बुद्ध जन्मेको देश हो, विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश हो। आज त्यस्ता कुराले नेपाल नचिनिने अनि नेपालमा पर्यटन भित्राउन नसक्ने अनि राज्यको ढुकुटी स्वाहा गरेर हामीले अवार्ड गर्दै वार भारती चाहिँ यहाँ चाहिँ पर्यटन वर्ष 2000 सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सकेका छैनौँ। त्यस्तो दोहोरो तर्क हामीले पाइरहेका छैनौँ।